अहिले हामीले बजारमा हेर्ने हो भने अथवा क्लिनिकल प्र्याक्टिस गर्ने हो भने अथवा कुनै पनि औषधि पसलमा तपाईँ गएर यसो उभिनुहुन्छ बेलुकी पखको टाइममा अथवा त्यस्तै किसिमको फङ्सनहरू भएको टाइममा हेर्ने हो भने त्यहाँ भर्खर भर्खरका उमेरका लक्का जवान केटाहरूदेखि लिएर अलिकति उमेर पुगेको अथवा भनौँ न अधवैँसे अथवा प्रौढ मान्छेहरू पनि खुसुक्क आएर चाहिँ त्यहाँबाट सिल्डेनाफिल, भिएग्रा, यौन उत्तेजना गराउने उनीहरूको एउटा छुट्टै कोड हुन्छ, हुँदो रहेछ, मैले भेटेको छु। त्यो कोड हुँदो रहेछ। त्यो कोड भाषामा चाहिँ नि उहाँहरूले मागेर यौन उत्तेजक औषधिहरू चाहिँ नि प्रयोग गरेको मैले पाएको छु। के साँच्चै यो औषधिहरू आफू खुसी प्रयोग गर्न मिल्छ त? नमस्ते, म तपाईँहरूकै डक्टर, यौन रोगसँग सम्बन्धित डक्टर, विगत लामो समयदेखि तपाईँहरूकै यौन रोगसँग सम्बन्धित जिज्ञासा, समस्या, सल्लाह सुझाव दिँदै, परामर्श दिँदै आइरहेको छु। र म विशेषतः माता मनोकामना आरोग्य केन्द्र पुतली सडकमा कार्यरत छु भने बिहान बेलुका थानकोट इमाखेल फार्मेसी थानकोट र बेलुकाको टाइममा तलातुम फार्मेसी र गोल्डन फार्मा कलङ्कीमा कार्यरत छु। यो सामान्य अवस्था नै देखिन थालेको छ। विशेष गरी महिलाहरूको हकमा भर्खरको किशोरीहरूले चाहिँ नि आइपिलहरू प्रयोग गर्ने होइन, अनि त्यस पछाडि पुरुष मित्रहरूले चाहिँ नि यौन उत्तेजक औषधिहरू चाहिँ नि प्रयोग गर्ने, विशेष भनौँ न हामीले भन्दाखेरि जेनेग्रा, पेनेग्रा, भाइग्रा होइन। अब भाइग्रा त नेपालमा पाइँदैन, तैपनि सिल्डेनाफिल साइट्रेट कम्पोजिसनको जेनेग्रा, पेनेग्रा, मेडिग्रा विविध विविध नामबाट हामीले प्राप्त गर्न सक्छौँ यौन उत्तेजक औषधिहरू। साँच्चै नै यो औषधिहरू चाहिँ नि डाक्टर साहबको सुपरभिजनभन्दा नलिकन अथवा डाक्टर साहबको निगरानीमा अथवा डाक्टर साहबको सल्लाह नलिकन आफू खुसी खान मिल्छ त? पक्कै पनि मिल्दैन। किन भन्नुहुन्छ भने यो यौन उत्तेजक औषधिले के गर्छ भने एउटा तपाईँले खाइसकेपछि 24 आवर्ससम्मलाई उसले चाहिँ नि त्यहाँ शरीरमा के अप्ठ्यारो होस् या नहोस्, केही समस्या छ छैन, मान्छेको अवस्था ठिक छ छैन, केही उसले हेर्दैन, सिधै उसले चाहिँ नि यो रङ्गमा एक प्रकारको तनाव सिर्जना गरिदिन्छ। त्यो तनाव सिर्जना गर्दाखेरि के हुने भयो भन्दाखेरि ब्लड सर्कुलेसन फास्ट पनि हुनुपर्ने भयो। ब्लड सर्कुलेसन फास्ट गर्नको लागि मुटुको हार्ट रेट पनि बढ्नुपर्ने भयो अथवा मुटुले आफ्नो काम कार्य पनि बढी गर्नुपर्ने भयो र चाहिनेभन्दा बढी काम गरिसकेपछि के हुन्छ, त्यसको इम्प्याक्ट कहाँ पुग्छ? दिमागमा पनि पुग्ने भयो। दिमागमा के हुन्छ, एक प्रकारको एउटा गोलो पार्ट हुन्छ जसले चाहिँ नि आफ्नो ठाउँमा ब्रान्चहरू सप्लाई गरिरहेको हुन्छ, जसलाई हामीले सर्कल अफ विलिस भन्छौँ। त्यो सर्कल अफ विलिस चाहिँ नि हाम्रो दिमागको वरिपरि गोलो चाहिँ नि हाम्रो भनौँ न एउटा दशरथ रङ्गशालाको खेल मैदानको गोलो जस्तै गरिकन बसेको हुन्छ र त्यहाँ विविध ब्रान्चहरू हुन्छ। त्यो ब्रान्चहरूमा चाहिँ नि टेन्सन क्रिएट हुने भयो ब्लड सर्कल, किनभने मुटुले चाहिनेभन्दा बढी पम्प गर्न थाल्छ। अनि त्यो गरिसकेपछि कहिलेकाहीँ कस्तो भइदिन्छ भने पेट्ट फुट्दिन सक्छ। त्यो फुट्यो भने के गर्ने त? अब समस्या कहाँनिर आयो भन्दाखेरि अब आइदर तपाईँको चाहिँ नि ब्रेनमा समस्या आइदियो अथवा मुटुमै आफ्नै समस्या आउन सक्दछ। त्यस कारणले गर्दाखेरि यौन उत्तेजक औषधि यस अफकोर्स है सरकारले प्रयोग गर्न मिल्छ भनेर नै पसलमा राख्न दिएको हो, तर आफूले विचार गरेर आफूलाई त्यो प्रयोग गर्न उपयुक्त छ कि छैन, कति मात्रामा खाने, कति एमाउन्टमा खाने होइन, कति अगाडि खाने, कतिको डिफ्रेन्समा खाने भन्ने कुरा नबुझिकन आफू खुसी हतार हतार लुकीछिपी गरेर खाँदाखेरि तपाईँले गर्नुपर्ने एउटा एकाध घन्टाको रमाइलोले तपाईँको ज्यान नै जोखिममा पार्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यदि यौन उत्तेजक औषधि सेवन गर्नु नै छ भने केमिकल औषधिहरू विशेष गरी है त्यो चाहिँ नि डाक्टर साहबसँग एकचोटि सल्लाह लिँदा केही बिग्रिँदैन। ए बाबा सबैको शरीरमा यौनाङ्ग हुन्छ नि होइन र महिला पुरुषको लागि, र त्यो सबैको पुरुषमा यौन उत्तेजना एकदम एकदम 100% हुन्छ भन्ने छैन नि त होइन। तपाईँ सम्बन्ध गर्नको लागि लाज नमान्ने, तर डाक्टर साहब मेरो यौन उत्तेजना हुन अलिकति गाह्रो हुन्छ, म खाउँ कि नखाउँ भनेर सिम्पल केमिस्टलाई पनि सोध्नलाई तपाईँलाई अप्ठ्यारो लाग्छ भने त त्यो त गाह्रो भयो नि त होइन र। त्यस कारणले गर्दाखेरि यदि सम्भव भएसम्म तपाईँले आफू खुसी खानुभन्दा डाक्टर साहबसँग सल्लाह लिएर मात्रै यस्ता किसिमका यौन उत्तेजक औषधिहरू खानुपर्छ। र कहिलेकाहीँ कस्तो भइदिन्छ भने कुनै कुनै औषधिहरू यस्तो हुन्छ कि मैले देखेको छु यौन उत्तेजक औषधि मात्र नभइकन यस्ता किसिमका जेनरल औषधिहरू पनि बाहिरबाट आएको पाइन्छ जुन हाम्रो नेपालको ड्रग डिडिएमा रजिस्टर भएको हुँदैन। जस्तै फर इक्जाम्पल म त एज अ जेनरल फिजिसियनको रूपमा पनि कार्यरत छु नि त, त्यो कारणले गर्दाखेरि निमेसुलाइड, कोडिन फस्फेट, सिटामोल यो तिनवटा मिक्स भएको औषधि पाइन्छ, त्यो इन्डियामा पाइन्छ। त्यो म जुन ठाउँमा काम गर्छु त्यो ठाउँमा काम गर्ने ठाउँमा उहाँ इन्डियनबाट आउनुभएका मित्रहरूले मलाई समस्या लिएर आउँदाखेरि मैले हेर्दाखेरि यो तिन थरी मिक्स भएको औषधि पाइरहेको छु, उनीहरूले खाइरहेछन्। कहाँबाट लिएर आएको भन्दा इन्डियाबाट लिएर आएको। यसले काम गर्छ, गर्यो।
तर पनि अहिले फेरि काम गरेन भनेर उनीहरू चाहिँ चेकअपको लागि आइरहनु भएको छ। त्यसै गरिकन दुईवटा एन्टिबायोटिक मिक्स भएको औषधि पनि हामीले प्राप्त गर्न सक्छौँ, त्यो चाहिँ नि इन्डियाबाट बनेर आएको, जुन कुरा नेपालको डिडिएमा छैन। हामीसँग कम्बाइन्ड एन्टिबायोटिक भएको एक दुईवटा मात्र के होला औषधि, नत्र भने त्यस्तो किसिमको पाइँदैन। त्यसै गरिकन यौन उत्तेजक औषधिहरू पनि जुन नेपालको डिडिएमा जुन एउटा नियामक संस्था छ हाम्रो औषधि व्यवस्था विभाग, त्यसमा रजिस्टर नभएको औषधिहरू पनि पाइन्छ यदा कदा तपाईँले खोज्नुभयो भने। तर त्यो रजिस्टर नभएको औषधि सेवन गर्नु पनि डाक्टर साहबसँग सल्लाह नलिकन चाहिँ नगरिदिनु होला, किनभने ठिक छ त्यसले काम गर्यो त तपाईँले एकदम एकदम हिरो होइन, तर बाइचान्स काम गरेन अथवा त्यसले नेगेटिभ इम्प्याक्ट लिएर आएर तपाईँ हस्पिटलको बेडमा जानुभयो भने अब के भन्छ सोच्नुहोस् त। के खाथिस् भन्नु परिहाल्यो, कहाँबाट ल्याएथिस्, यसले ल्याएको, यस्तो औषधि खान्छ नि त मान्छे, आत्तिरहेको छ, गाह्रो भइरहेछ, डक्टरले उल्टो गाली गर्छ, तैँले नचाहिने औषधि किन खाइस् भनेर भनिदिन्छ, भन्नै पऱ्यो होइन। त्यस कारणले गर्दाखेरि यसरी रजिस्टर नभएको औषधिहरूलाई पनि अलिकति हामीले विचार गर्ने कि भन्ने मेरो सल्लाह मात्रै हो। पाउनु त तपाईँले पाउन सक्नुहुन्छ, डाक्टर साहबको प्रत्यक्ष निगरानीमा लिन पनि सक्नुहुन्छ, तर त्यस्ता औषधिहरू मकै भटमास चपाए जस्तो छैन, नचपाइदिनु होला। ठिक छ, नेपालमा प्राप्त गर्ने औषधिहरू टेरालाफिल पाइन्छ। टेरालाफिल भनेको 10 mg 20मा पाउनुहुन्छ तपाईँले। त्यसै गरी सिल्डेनाफिल पनि प्राप्त गर्न सक्नुहुन्छ, 25, 50, 100 mg को पनि प्राप्त गर्न सक्नुहुन्छ। तर यस्ता औषधिहरू खानुभन्दा पूर्व तपाईँको शरीरभित्र रहेको हेल्थ स्ट्याटस ठिक छ कि छैन, साँच्चै यौन उत्तेजक औषधि खानै पर्ने अवस्था भएको हो कि अथवा अन्य कारणले यौन उत्तेजनामा कमी भएको हो होइन। हर्मोनको कारणहरू हुनसक्दछ, भिटामिन डीको कारण हुनसक्दछ, भिटामिन B12 को कारणले हुनसक्दछ। हामी त बारम्बार भनिरहेको हुन्छौँ होइन। अब कति ठाउँमा थाइरोइडको कारणले पनि भइरहेको हुनसक्दछ, कहिलेकाहीँ बुढाबुढी नमिलेर पनि भनौँ न केमिस्ट्री नमिलेर एकअर्काको बिचमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएर पनि यौन उत्तेजना नभइरहेको हुनसक्दछ होइन। यस्ता विविध कारणहरू हुन्छन् नि त होइन। त्यस कारणले गर्दाखेरि त्यस्ता किसिमका औषधि प्रयोग गर्नुभन्दा पूर्व एकचोटि डक्टर्सकोमा गएर डाक्टर साहब मलाई यस्तो भएको छ, मैले औषधि सेवन गरौँ कि नगरौँ, त्यति सोद्धाखेरि तपाईँको धेरै कुराहरू बस्न सक्दछ। कति व्यक्तिहरू म कहाँ आएर यही सोध्नुहुन्छ, डाक्टर साहब मलाई यौन उत्तेजनामा कमी आयो, म अहिले आयुर्वेदिक औषधि खान सक्दिनँ, लङ लास्टिङ औषधिहरू धेरै लामो समयपछि काम गर्ने औषधिहरू म खान्न, तर मैले यो औषधि खान मिल्छ कि मिल्दैन, मेरो यसो चेक जाँच गरिदिनु त भनेर भन्नुभएको हुन्छ। म यो हप्ताभित्रै मैले 3जना केस भेटेँ, मैले यस्तो, मैले उहाँलाई सल्लाह दिएँ होइन, उहाँको चेकअप गराएँ, उहाँको सबै कुरा ठिक छ, उहाँलाई मैले त्यही भनेँ 25 mg बढी नखानुहोस् है, मुटुको रोगी आइदिन्छ, खाउँ कि नखाउँ भनेर। उहाँहरूलाई मैले 50 100 mg उनीहरूले आफू खाइदिन्छ, 100 mg खाइदिन्छ नि होइन, भोलि मुटु फुट्यो भने के गर्ने हो। त्यस कारणले गर्दाखेरि डाक्टर साहबको प्रत्यक्ष निगरानीमा चाहिँ नि हामीले त्यस्तो औषधि खाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद।